दया दाइ र आँचलजीको जोडीलाई पनि एकदम रुचाइराख्नु भएको छ क्या, होइन दया दाइ?
हो, जरुर।
सबैले भन्दै हुनुहुन्थ्यो कि मैले चुज गर्न लागेँ कि दया दाइ र मिरुना कि दया दाइ र आँचल भन्दाखेरि दया दाइ र आँचलको जोडी भनेर दर्शक चुज गरिराख्नु भएको थियो कि
हामी सफल भएछौँ।
अनि कतिपयले चाहिँ मलाई के भन्नुभयो भने यसले चाहिँ झन् नेगेटिभ मेसेज जाँदैन र यो किसिमको इमोसनल बनाउँदा भन्ने कुरा गर्नु त जाँदैन। तपाईँले प्रश्न खडा भयो भन्दा प्रश्न चाहिँ खडा भयो, अब उपाय खोज्ने त हामीले हो, फिल्मले चाहिँ उपाय दिने होइन, प्रश्न खडा गर्ने भन्ने कुराहरू रमाइलो रमाइलो कुराहरू भएको थियो।
केही डिग्री माइलाहरू यसरी नै क्यामेरा बोकेर हिँडिरहेछन्, केही डिग्री माइलाहरू विदेशतिर होलान्, केही डिग्री माइला यसरी गफ दिइरहेछन् होइन।
केही डिग्रीमा यहाँ छन्।
डिग्री माइलाले लिएर केही फरक धारणा दिइराख्नु भएको छ, किनकि तपाईँ त धेरै दर्शकसँग प्रतिक्रिया गरिराख्नुहुन्छ नि त होइन? डिग्री माइलालाई चाहिँ लिएर केही
हो, डिग्री माइला यस्तो पात्र हो जो पात्रलाई हामीले नै जन्मायौँ, यही समाजभित्र यही समयमा जन्मियो होइन। अनि त्यस्तो पात्र फेरि फेरि हामीले जन्माउने कि नजन्माउने, हाम्रो एजुकेसन सिस्टमले त्यो पात्रलाई फेरि हामीले जन्माउने हो कि होइन, अथवा हामी यो समाजमा यति इमोसनल फुल हुन्छौँ, त्यति इमोसनल फुल हुनु पनि जरुरत छ कि छैन होइन। अनि अर्को कुरा हामी अर्कोलाई राम्रै तरिकाले जजमेन्ट गरिरहेको हुन्छौँ। भनेको मतलब चाहिँ नेपालको समाजलाई हेर्ने भने जुन किसिमको वर्गीय विभेद छ होइन, अलिकति हुने खाने रे र हुँदा खाने बिचको जुन किसिमको खाडल छ, त्यो खाडलमा जस्तो आफ्नो प्रतिभा छ त्यो प्रतिभालाई पनि हामीले चाहिँ जजमेन्ट गर्छौँ कि यो गरेर सम्भव छ र भन्ने, तर सम्भव छ, सबैको सम्भावना हुन्छ। तर त्यति गर्दा गर्दै चाहिँ फेरि हाम्रो यही समाजभित्र सम्हालिन सकेनौँ भने होइन, एक किसिमले आक्रोशहरू पोख्दै जाँदाखेरि भाइ पुस्तामाथि इमोसनल फुल बनाएर फेरि अर्को किसिमको दुर्घटना पनि यो समाजमा निम्तिला कि भन्ने चिजहरू छ। अनि कतिपयले चाहिँ मलाई के भन्नुभयो भने यसले चाहिँ झन् नेगेटिभ मेसेज जाँदैन र यो किसिमको इमोसनल बनाउँदा भन्ने कुरा गर्नु त जाँदैन। सिनेमाले मेसेज दिने होइन, फिल्मले चाहिँ नि भएको कुरालाई एउटा प्रश्न खडा गरिदिने हो। उहाँ एकजना जनप्रतिनिधि मैले भेटेको थिएँ, उहाँले बडा चिन्ता व्यक्त गर्नुभएको थियो, यसले चाहिँ अलिक हामीलाई कठिन हुन्छ कि अहिलेको समयलाई समाजलाई भन्ने कुरा थियो। तपाईँले प्रश्न खडा भयो भन्दा प्रश्न चाहिँ खडा भयो, अब उपाय खोज्ने त हामीले हो, फिल्मले चाहिँ उपाय दिने होइन, प्रश्न खडा गर्ने भन्ने कुराहरू रमाइलो रमाइलो कुराहरू भएको थियो। मैले सुनिरहँदा
आँचलजी कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
दादाले भने जस्तै एकदमै राम्रो मन पराइदिइरहनु भएको छ। दर्शक जोस हलबाट बाहिर निस्किँदा चिच्याइरहनु भएको छ, त्यही नै हो खासमा प्रतिक्रिया, त्यही नै हो हाम्रो लागि।
डिग्री माइलालाई मात्रै हो कि हजुरलाई पनि केही मेसेज दिइराख्नु भएको छ?
मैले त्यही नै हो, फिल्म ओभरअल फिल्म राम्रो मन पराइदिनु भएकोमै हामी मन पराइदिनु नै हो होइन सबैजना। सो त्यही नै हो प्रतिक्रिया।
डिग्री माइला हेर्नको लागि नै युएस नै नगइकन बसेको भन्ने खालको कम्प्लिमेन्ट मैले पनि छेउमा बसेर सुनिरहेको थिएँ। यसले चाहिँ कतिको खुसी दिँदो रहेछ?
खुसी दिन्छ। अघि भन्दै हुनुहुन्थ्यो तपाईँ र दयाङजीको फिल्म भनेर बसेको भनेर, सो त्यो चाहिँ बेग्लै रमाइलो हो, त्यही नै हो कमाएको जस्तो लाग्छ।
ओके, र बेस्ट कम्प्लिमेन्टकै कुरा गर्दा तपाईँले एकदम राम्रो कम्प्लिमेन्ट पाइराख्नु भएको छ, नयाँ आर्टिस्ट तर कस्तो खतरा भनिराख्नु भएको छ अघि पनि होइन, यति राम्रो कम्प्लिमेन्ट पाइराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
आनन्द लागिरहेछ। त्यही होला। अनि त्यो म चाहिँ त्यो सुट गरेको हिजो फिल्म हेर्दै गर्दाखेरि चाहिँ त्यो सुटिङको बेला त्यो मणिदालाई थाहा छ आगो लागेको थियो कि मलाई, अनि त्योहरू सम्झिरहेको छु कि म चाहिँ त्यसरी हेरिरहेको थिएँ, ओहो यहाँ यस्तो भएको थियो त्यो टाइपले हेरेको छु, रमाइलो लागिरहेछ प्रतिक्रियाहरू।
साँच्चै त्यो आगो लाग्दाखेरि तपाईँलाई केही त भएको थिएन नि?
मलाई चाहिँ भएन, डर त लागिहाल्छ नि, मलाई चाहिँ भएन, अर्को साथीलाई चाहिँ हल्का पोलेको थियो अलिअलि।
आगो निभाउने साथी हाम्रो यसको शिवदासलाई चाहिँ, शिवदास चाहिँ आगो निभाउनु जाँदाखेरि मिस्टेकली उसको चाहिँ आगोमा अनुहार परेर आँखी भौँ जुङ्गा एक डढेको थियो उसको चाहिँ होइन।
शिवदास गुरुङ,
त्यो भनेको सिनमै आगो निभाउनु जाँदा मिस्टेकली भनेको चाहिँ ऊ चाहिँ ठोकिनु पुगेछ भिडभाडमा, त्यो चाहिँ भएको थियो। उसको सुरक्षाको लागि भयङ्कर थियो, भित्रपट्टि उसले सेफ्टी के थियो के
त्यो
सेफ्टी ज्याकेट
थियो
फायरवेयरले लगाउने हामीले कस्ट्युम लिएर आएको थियौँ। त्यो एक दिन आगो लाउने आत्मदाहको सिन गर्ने भन्दा अनिल चाहिँ 3 दिन बोलेन होइन, एकदम। अनि मैले के भने भाइ तँलाई डराउँदैनौ, बरु यो सिनै गरिँदैन भनेर उसलाई मैले लिएर गएर ओखलढुङ्गा बजार दिनभरि घुमेर अनि त्यसपछि नगरपालिकामा गएर रिक्वेस्ट गरेर मेयरलाई भनेर एउटा सर्ट ल्याएर, सर्ट त्यो भनेको त्यो दमकलमा प्रयोग गर्ने सर्ट लिएर आएर भित्रबाट लगाएर आगो लगाएको हो। त्यति गर्दा पनि भाइको अनुहार चाहिँ मधुरै थियो
किनभने आगो त त्यस्तो चिज हो नि त होइन, आगो भन्ने चाहिँ त्यस्तो चिज
हुन्छ नि त दाइ।
होइन।
हो।
तर हामीले त्यो सम्पूर्ण के अरे त्यो आगो निभाउने त्यो के अरे सामग्रीहरू सबै राखेका थियौँ, पानीदेखि लिएर के अरे त्यो के भन्छ त्यसलाई, त्यो ऊ हान्ने हो होइन।
डिक्सनरीमा हेरौँला त्यो के भन्छ त्यसलाई भन्दा डिक्सनरीमा हेरौँला भनेको।
यो बडा मिठो किस्सा छ, अनिलले भन्छ,
त्यसो भए त्यो
भोलिपल्ट फेरि सुटिङ गर्ने हुँदा भोलिपल्ट
दुई दिन भएको थियो सुट चाहिँ। अनि त्यो अब शरीरमा आगो लाउँदाखेरि त हुन्छ नि त्यो लुगा नै यतिकै लाएर लुगा नसिलाउनु भनेर हुर्केको म, त्यसरी हुर्केको। अनि अब यत्तिकै आगो लाउँदाखेरि त्यत्तिकै जति सेफ्टी भयो भने डर त हुन्छ नि। अनि त्यो अनुहार चाहिँ खोइ कस्तो भएको थियो त दाइले जिस्काउँदै हिँड्नु थियो।
ओके, फिल्मको एउटा राम्रो किसिमको प्रतिक्रिया त सँगै छँदैछ, सँगसँगै दया दाई र आँचलजीको जोडीलाई पनि एकदम रुचाइराख्नु भएको छ क्या, होइन दया दाई?
हो। कसरी थाहा पायो?
सबैले भन्दै हुनुहुन्थ्यो कि मैले चुज गर्न लागेँ दया दाई र मिरुना कि दया दाई र आँचल भन्दाखेरि दया दाई र आँचलको जोडी भन्न दर्शक चुज गरिराख्नु भएको थियो,
हामी सफल भएछौँ,
हो दाइ? के भन्नुहुन्छ दाइ? मणि दाइ तपाईँ चाहिँ भन्नु नि त दया दाई र आँचलजीको जोडीको बारेमा।
अघि भनिसक्यो हामी सफल भएछौँ भनेर, सफल भयो होइन। यस्तो हुन्छ अब एउटा जोडीसँग आइरहेको होइन, अब अहिले आँचल आइरहँदा स्वीकार्ने कि नस्वीकार्ने भन्ने अलिकति कुरा हुन्छ नि त। स्वीकार्नु भयो, त्यसको लागि एकदम खुसी छौँ हामी, किन उहाँहरूले मन पराउनु भयो। मैले आफैले सोधिरहेको छु हलमा, कविता र डिग्री महिलाको जोडी कस्तो लाग्यो भन्दाखेरि यो राम्रो लाग्यो भनिरहनु भएको छ होइन। तपाईँले पनि सुन्नुभयो, आँचललाई नै सोध्नुहोस्, म के भन्छु भन्दैछु।
हजुर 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 हजुर,
आज चाहिँ यो 2081 सालको तपाईँको ब्लकबस्टर फिल्म बन्न सक्छ अब 81 भनौँ
होइन, अब हामी सबैजना टिमले चाहिँ प्रयास गर्ने त्यही नै हो होइन, हाम्रो राम्रो होस् भन्ने नै हो। हामीले त्यही अनुसारले काम पनि गरेका छौँ र टिमले त्यही अनुसारले यसलाई अगाडि पनि बढाइरहेको छ। अब त्यो हुने नहुने त्यो दर्शकको हातमा हो।
न सर।
त्यही पनि हजुरको।
यो अब नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै कमाउने भनेर तपाईँको नाममा परेको छ, तपाईँले खेलेको फिल्ममा होइन, त्यसलाई तोडौँ लागेको छ कि छैन? आफ्नै त हो भन्ने छ।
होइन, अब त्यो चाहिँ लोभको
भोको हुन्छ
होला कुरा। अब के चाहिँ हो भने एउटा एक्टरलाई चाहिँ ती कुरा भन्दा नि कसरी राम्रो काम गर्ने र एउटा गजब गजब क्यारेक्टर चाहिँ कसरी आफूले अनुभूत गर्ने भन्ने होला। अब व्यावसायिक यो चिज तोड्ने भन्ने कुरा चाहिँ त्यो समय सन्दर्भ सबै थोक मिल्नुपर्छ होला। अनि अब थियो छ, तर अब यसले तोडेको भनेको राम्रै हो। निर्माताहरू पनि मक्ख परेर हाँस्छन् होइन।
नजिक नजिक पुगौँ भन्ने चाहिँ सबैको आशा पक्कै छ नि।
होइन, नजिक नजिक पुग्यो भने पनि त्यसै खुसी हुन्छौँ नि। त्यो त हामीलाई अर्को ऊर्जाको विषय हो नि।
ओके, यता कमल मणि दाई पनि हुनुहुन्छ दाइ?
हजुर नमस्कार।
विजय दाइ पनि
कस्तो
यता विजय दाइ नै हुनुहुन्छ।
विजय दाई नै हुनुहुन्छ होइन दाइ?
मै
के हुँदैछ दाइ? डिग्री माइलाले के गर्दैछ?
डिग्री माइलाले एकदमै राम्रो अकुपेन्सी छ होइन,
अगाडि आउनुहोस् न तपाईँहरू।
हजुर
दर्शकको उत्साह एकदम गजब छ।
हजुर
डिग्री माइला हामी सबै डिग्री माइलै हौँ, किनभने एउटा प्रतिनिधि पात्र हो।
हजुर
केही डिग्री माइलाहरू यसरी नै क्यामेरा बोकेर हिँडिरहेछन्, केही डिग्री माइलाहरू विदेशतिर होलान्, केही डिग्री माइला यसरी गफ दिइरहेछन् होइन।
केही डिग्री माइलाहरू यहाँ छन्।
त्यो भएर एउटा प्रतिनिधि पात्र हो। त्यो भएर यसलाई हेर्दाखेरि हामीले आफूलाई डिग्री माइलाको रूपमा राखेर हेऱ्यौँ भने सम्भवतः मजा लाग्छ अझ।
हजुर।
त्यो भएर सबैले डिग्री माइला आफूलाई सम्झेर हेर्नुभयो भने साँच्चै मजा लाग्छ।
तपाईँको हेडमास्टरको क्यारेक्टर चाहिँ दर्शकहरूले कसरी लिइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
त्यही हो। मैले बेसिकल्ली बाँसुरी फिल्म्समा गरेका जति पनि चरित्रहरू थिए ती चाहिँ टाइप क्यारेक्टर जस्तो थियो, सधैँ एउटै खालको एउटै पाराको भूमिका दिने गरिन्थ्यो। यसपालि मलाई फरक भूमिका दिनुभयो, मैले फरक हिसाबले त्यसलाई प्रस्तुत गर्ने कोसिस गरेँ होइन। पक्कै पनि दर्शकले एक खालको प्रतिक्रिया दिनुभएको छ र राम्रो मानिदिनु भएको छ, फरक देखिएको छ भनेर हाम्रै साथीहरूले पनि फरक देखिएको छ भन्नुभएको छ। त्यो भएर फरक देखिएको होला।
सफा चट खतरा
विजय दाई आउनु न यता,
बिजु भाइ
डेन्जर रूप देखिरहेको छ।
के गर्दैछ दाइ डिग्री माइलाले?
पुरै खेल अहिले त पुरै देशैभर डिग्रीमा अहिले गफै दिइरहेछ नि त अहिले त होइन।
हजुर हजुर
नयाँ सालको बेलामा गफ सुन्नु पनि राम्रै हो, त्यही भएर देशैभर यो हल्ला चलिरहेको छ, डिग्रीमा अहिले गफ दिइरहेछ, त्यही भइरहेछ अहिले त।
हजुर।
दर्शकहरू डराउनु भएको छ कि छैन तपाईँको पावर देखेर? किनकि सबलाई ढाल्ने पावर छ नि त मुभीमा। मुभी हेरिसकेपछि चाहिँ भागौँ है छेउमा नजाऊ भन्ने खालको आएको छ।
छैन, केही भएको छैन, केही भएको
सबलाई ढाल्ने, आफू पनि त ढल्ने हो नि त।
छैन। यो छ, केही छैन, त्यस्तो डराउनु हुँदैन क्या।
दाइ, डिग्री माइलाले जस्तो जीवनमा कहिले तपाईँले पनि त्यस्तो गफ हान्नु भएको छ पढाइलाई लिएर बच्चा बेलामा?
होइन, पढाइमा त म राम्रै थिएँ, यो पनि गफ हाने जस्तो चाहिँ होइन होला, तर अरू गफ त हानिन्छ, पढाइ त म जान्ने नै हो, त्यही भएर गफ हान्ने होइन।
हामीलाई चाहिँ अलिक बढी नै गफ हान्छ होइन, हामीलाई त हान्छ कहिले काहीँले।
अरू कुरामा चाहिँ हान्ने हो।
यता मणि दाइले भन्दै हुनुहुन्छ कि सधैँ गफ हानेर हुन्छ भनेर, के सत्य हो त्यो?
होइन, यो सत्य कसरी भन्नु, यो सत्य कुरा हो। गफ चाहिँ हानिरहन्छु तर राम्रै गफ हानिरहन्छु नि, त्यस्तो त होइन।